यो परेछ रिठाको रुख हैन, यो रिठाको रुख पऱ्यो, रिठा दाना यिनीहरू। हामीतिर पहिले के गरिन्थ्यो भने गाई भैँसीहरूको नाङमा चाहिँ जुका बस्यो भने, यो पानी आउने जुका बस्यो भने यो रिठालाई पिसेर यसको त्यो साबुन जस्तो फिस आउँछ बोक्राहरूबाट, त्यो बोक्राबाट त्यसलाई फिकमा राखेर हैन पिरो पिरो टाइपको हुन्छ, गाई भैँसीको नाङमा ठोकिदियो भने जुका चाहिँ बाहिर आउने गर्थ्यो। त्यसो हामी अरू के गर्थ्यौँ होला, यसो बाहिर खोला सिठी पनि बजाउने काम गर्थ्यौँ हामी, सिठी होइन। त्यसपछि अरू के पनि गरियो होला भने यसको रिठाको जो भित्री यो पोला छ, यसको दानाभित्र यस्तो अर्को पोला हुन्छ नि, यो त अति मिठो हुन्छ, यो खान मिल्ने हुन्छ, ओखर जस्तो हुन्छ, खान मिल्छ यसलाई। रुख चाहिँ ठुलो हुँदो रहेछ।